आज हामीले राम्रोसँग उद्धार गरिदिएको भए यो अवस्था आउँथ्यो। यो पीडितहरूको यस्तो किसिमको विकराल अवस्था छ, बाबियोर हुनुहुन्छ उहाँहरू। त्यसैले मेरो आग्रह छ एन्फालाई, सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई, यो ज्ञापन पत्र प्रधानमन्त्रीले बुझ्नु भएको छ, तर यो अनुसार काम भएन। प्रधानमन्त्रीज्यू, तपाईँ यो देशको पीडित जनताको पक्षमा हो भने तत्काल यो माग सम्बोधन गरिदिनुहोस्। मेरो आग्रह छ तपाईँलाई। यो माग कुनै ठुलो माग छैन सम्माननीय प्रधानमन्त्रीज्यू। तपाईँले चाहनुभयो भने तपाईँ खेलकुदको पनि पारखी हो। खेलकुदको विकास र विस्तारमा तपाईँले सुरुदेखि नै म लाग्छु भन्नुभएको छ। तपाईँकै नाममा फुटबल छ। हाम्रो देशमा राष्ट्रिय विपत्तिहरू बारम्बार भइरहेको छ। तपाईँहरू सबलाई थाहा छ, असोज 11 र 12 गते, 11 र 12 गते ठुलो राष्ट्रिय विपत्ति गयो र 12 गते 6 जना होनहार बालकहरू राज्यको लापरवाहीको कारणले भन्छु म, सरकारको संवेदनशीलता भएको भए, गम्भीर भएको भए देशको फुटबलमा ठुलो एउटा सपना लिएर त्यहाँ पढिराखेका 6 जना बालकहरूको जुन किसिमको बाढी पहिरोको कारणले गर्दाखेरि तपाईँहरू सबलाई थाहा छ कसरी चाहिँ उहाँहरूको निधन भयो। त्यो पीडा आज 3 करोड नेपाली जनताको मनमा छ। राज्य यसरी बेखबर बन्न मिल्दैन। पीडित परिवारको पीडालाई तत्काल म भन्न चाहन्छु प्रधानमन्त्रीलाई, खेलकुद मन्त्रीलाई, सम्बन्धित निकायलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, स्थानीय सरकारलाई तुरुन्त उहाँहरूको यो ज्ञापन पत्र अनुसार माग सम्बोधन हुनुपर्छ। त्यसको लागि म यो पीडित परिवारलाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँहरूको आँखामा जुन आँसु छ त्यो आँसु पुछ्न ऋषि धमला तयार छ, तपाईँहरूलाई न्याय दिन ऋषि धमला तयार छ। म जहिले पनि पीडितको पक्षमा उभिएको एकजना सञ्चारकर्मी र तपाईँहरूको छोराहरू हुनुहुन्न, म तपाईँको परिवारको सदस्य हुँ। म तपाईँहरूलाई साथ दिन्छु, म तपाईँहरूको पक्षमा छु र तपाईँहरूलाई न्याय दिन ऋषि धमलाले जस्तो सुकै कदम पनि चाल्नेछ। ढुक्क हुनुहोस्, जस्तो सुकै कदम पनि म चाल्नेछु। म तपाईँहरूको साथमा बसेर म आज सबै सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु, उहाँहरूले न्याय नपाएसम्म बिहानदेखि बेलुकासम्म मेरो एजेन्डा यही हुनेछ। तपाईँले मलाई साथ दिनुपर्छ। पत्रकार साथीहरू, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। यो मुद्दालाई राष्ट्रियकरण गरौँ, यो मुद्दालाई आजबाट हामीले उठान गरौँ र पीडितहरूको यो पीडा हेर्नु आँसु हाम्रो देशमा एन्फाले करोड रुपियाँ खर्च गर्छ, यो परिवारको लागि के गर्यो एन्फाले? म एन्फालाई थ्रेट गर्न चाहन्छु, एन्फालाई म भन्न चाहन्छु यो पीडित परिवारको माग तुरुन्त सम्बोधन गर। आज हामीले फुटबलको विकास र विस्तारको कुरा गर्ने, जसले 6 जना भविष्यको कर्णधारहरू फुटबलका चाहिँ एउटा पारखी युवाहरूले अब केही गर्छु देशको लागि भनेर त्यहाँ पढिरहँदाखेरि, तर आज 11 वर्ष, 12 वर्ष, 13 वर्षका बालकहरू त्यसरी बाढी पहिरोको कारणले गर्दाखेरि, राज्यको कारणले होइन, सरकारले बेलामा सावधानी अपनाएको भए अवस्था आउँथ्यो। हेर्नु त त्यहाँको सिन, त्यो दिनको on the spot गएर हामी रिपोर्टिङ गरौँ न। मेरो आग्रह छ, तपाईँ नरुनुहोस्, तपाईँहरूको आँसु पुछ्न ऋषि धमला आउनेछ, तपाईँलाई साथ दिनेछ र म जनता जान्न चाहन्छु कार्यक्रममा यो विषय उठाउनेछु, नेपाली बहसमा उठाउनेछु। आज रिपोर्टर्स क्लबबाट सुरु भएको छ। जबसम्म पीडितले न्याय पाउँदैन, जबसम्म यो माग पुरा हुँदैन, अब ऋषि धमलाको यो माग हो, यो देशको माग हो, यो सबै सञ्चारकर्मीको माग हो। सबै सञ्चारकर्मीले मलाई साथ दिनुपर्छ भन्दै म पीडितहरूप्रति नमन गर्दै।
धन्यवाद सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, आज रिपोर्टर क्लब नेपालमा हामी किन आयौँ? सर्वप्रथम त म स्वर्गीय छजना बाल खेलाडीको मध्ये एउटा प्रियांश आचार्यको बाबा टेकाराम आचार्य धादिङ ग्वाल्ची 3बाट बोल्दैछु, आएर यहाँ बोल्दैछु। किन अब यो विषयमा हामी कुरा अब धेरै कुरा त आइसक्यो, कमला दिदीले गरिसक्नु भयो, तर विस्तृत कुरो म सर्टकटमा हजुरहरूलाई जानकारी गराउँछु। आज सर्वप्रथम त यो हामीलाई रिपोर्टर क्लबमा यहाँ यो ठाउँ मिलाइदिएर यो गर्ने साथीहरूलाई सर्वप्रथम धन्यवाद दिँदै म केही कुरा राख्न चाहन्छु। जुन बसला देवी एकाडेमी एन्फाले सञ्चालन गरेर जेठ 6 गतेदेखि सञ्चालन गर्दै लगभग 40 जना विद्यार्थीहरू त्यो क्याम्पमा राखेर पढाउँथ्यो। त्यो क्रममा अब विभिन्न बाधा अवरोध समस्या त धेरै थियो। किन भन्दा त्यो ठाउँ एन्फाले कसरी चुज गर्यो, त्यो ठाउँ उपयुक्त थियो कि थिएन, स्वास्थ्य शिक्षा खानेपानी त्यहाँको बालकहरूलाई चाहिने पौष्टिक आहारहरू थियो कि थिएन, पढाइको गुणस्तर कस्तो थियो, त्यो पनि अब उहाँहरूले बुझ्नुभयो भएन। हाम्रो बन्न लागेको थियो, हामीलाई त्यो कुनै एङ्गलबाट ठिक थिएन। तैपनि बच्चाहरूको इच्छा सबभन्दा ठुलो हुँदो रहेछ। उहाँहरूको बाबुहरूको इच्छा अनुसार हामीले विपरीत के गर्न सकेन। बाबा हामी खेलेर, म खेलेर देशको खेलाडी बनेर देशलाई चिनाउँछु, अहिलेसम्म हाम्रो नेपालले कुनै पनि उ गर्न सकेन, हाम्रो पालामा च्याम्पियन जिताएर हामी गर्छौँ भनेर बच्चाहरू अहिले त्यसरी लाएर त्यो अब किन भन्दा जग बलियो भयो भने घर बलियो भने जस्तै सानैदेखि ट्रेनिङ गरेर त्यहीँ खाने त्यहीँ बस्ने क्याम्प पहिलोचोटि हाम्रो यहाँ बागमती प्रदेशमा पहिलोचोटिको हो सायद त्यो एन्फा एकाडेमीले त्यो राखेको। ल ठिकै छ, अब राम्रो हुन्छ भने ल भनेर बच्चा पठाउन हामी राजु भइयो। गएर हेर्दाखेरि चित्त त बुद्धि केही पनि थिएन। तैपनि अब यस्तो काठमाडौँ सहरमा बसेको बच्चाहरूलाई पनि अब त्यो कुनामा लगेर राख्नु पनि हामी बाध्य भइयो। ठिक छ, पढोस् खेलोस्, खेलेर के गर्नुपर्छ बाबु भनेर भनिन्थ्यो। हुन्छ म गर्छु भन्थ्यो, शान्तिमा कम्प्लेन केही पनि गर्थेन। तैपनि भइदियो के भन्दा जुन 10 गतेदेखि अविरल वर्षा, असोज 10 गतेदेखि अविरल वर्षा हुँदैछ भनेर जानकारी त्यो ठाउँमा दिँदा पनि सूचना प्रवाह हुँदा हुँदा पनि उहाँहरूले बस्ती स्थानान्तरण गर्नु भनेर भन्दाखेरि कुनै पनि सञ्चालक समिति लगायतले मैले कल गर्दा पनि तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरूको बाबु भनेको हाम्रो बाबु हो, हजुरहरूलाई भन्दा हामीलाई टेन्सन छ। 11 गते कुरो है हजुर, अनि हामी रिसोर्टमा लगेर सेटअप गर्दैछौँ बाबुहरूलाई भनेर 11 गते त्यो जानकारी आयो। त्यो आउँदा ठिकै छ, अब उहाँहरूले व्यवस्थापन गरिहाल्नुहुन्छ भनेर हामी चाहिँ त्यो हिसाबमा पऱ्यो सुत्यो। अहिले उहाँहरूलाई बिचरा 10 मिनट अगाडि पनि बाबुहरूले फोन गरेका छन्, त्यो त मेरो त आएको थिएन कल, बाबुको अघिल्लो दिन फोन गर्दा फोन लागेको थिएन। ठिकै छ म भनेर भोलिपल्ट 81 मलाई 8-9 बजे एन्फाको एउटा पदाधिकारीको फोन आयो। त्यहाँको सिस्नेरीको बारेमा केही थाहा छ जानकारी भन्दाखेरि छैन हजुर, मलाई त सर केही छैन भनी। अनि उहाँहरूलाई त्यो भइसकेको छ के हो हामीलाई थाहा थिएन, उहाँहरूले थाहा पाएर सायद त्यो भने हुनुपर्छ भनिसकेपछि म अलि अत्तालेर त्यहाँ फोन गर्न थालेँ। त्यहाँको सञ्चालक समितिको सरहरू सुदर्शन लगायत अरूहरूलाई फोन गर्दा फोन उठाएनन्। ल ठिकै छ भने अनि सुभाष चन्द्र ठकुरी भनेको त्यहाँको व्यवस्थापन उसले उठायो, पहिरो गएको छ, त्यहाँ के भएको छ त्यो कुरो आधिकारिक म बाहिर छु, मलाई आधिकारिक कुरो आएन, आएपछि म भनौँला भन्ने कुरो गरेँ। ल ठिकै छ, त्यस्तै हुँदै गयो। त्यो क्रममा फोन सबैतिर घुमाइयो, काहीँ उठ्यो काहीँ उठेन, कसरी पनि गतिसँग भनेन। 81 11 बजेको क्रममा हाम्रो अनलाइन खबरले हालेको छ सायद कुनबाट, त्यो आउँदाखेरि एउटा न्युज आयो, यसरी बाबुहरू 5 जना परेको, 6 जना आएको थिएन, 5 जना चाहन्छन् यसरी भएको भनेर त्यो आउँदाखेरि त्यहीँबाट ढलेर हामी त्यहीँ बेहोस भइयो। अब यस्तै क्रममा ल हुँदै गयो। अनि त्यहाँबाट जुन क्रम चाहिँ अब त्यो भइसकेपछि अनि त्यसपछि लास ल्याउने कुरो उहाँहरूले कुनै परिवारलाई मृतकको परिवार 40 जनाको बच्चाको प्यारेन्टहरूलाई जानकारी कुनै पनि गराउनु भएको छैन। 4-5 बजे अब हामीले फोन गरेर ल लास ल्याउँदैछ हेलिकप्टरमा भन्ने कुरो भएपछि अनि टिचिङ आयो। मेरो त घर यहीँ खड्क गाउँको भएको हुनाले म त आउन सकिनँ, म बेहोसै थिएँ। मेरो दाजुहरू कोही आएर त्यहाँ गर्नुभयो अरे। अनि त्यो लास गएर हेऱ्यो, हेर्दाखेरि त्यस्तो विडम्बना ऊ भएपछि त्यसरी हुँदै गयो। अर्को कुरो जुन कुरो चाहिँ अब सुभाष चन्द्र ठकुरीले बाबुको जस्तै मोबाइल ल्याएर म लिएर आएको छु, म त्यो मृतक मेरो प्रियांश आचार्यको मोबाइल सहित तपाईँको गोजीमा रहेछ के भएर हुन्छ। त्यो हुँदाखेरि मोबाइल चाहिँ लिन आउनु भनेपछि यहाँ हाम्रो मान्छे कतिजना आउनुभयो भन्दाखेरि हामी त 5-6 जना आएको छौँ यहाँ कलङ्कीबाट भन्ने कुरो गर्दाखेरि उहाँ फरार भएर अर्कै कसैलाई जिम्मा लगाउनु भयो अरे। कतिसम्मको ल हेर्नुहोस् त त्यहाँ यहाँ केही होला कि भनेर भागेर त्यसरी हिँड्ने। अहिलेसम्म उहाँ हाम्रो वरिपरि त्यहाँ व्यवस्थापन समितिहरूको कसैले पनि अहिलेसम्म न सान्त्वना दिएको छ, न अगाडि आएर यस्तो भयो, यो विशुद्ध प्राकृतिकले यस्तो भयो भनेर उनीहरूले बाहिरबाट भन्ने। तर यो 10% प्राकृतिक प्रकोपमा पऱ्यो, पहिरो आयो, एउटा सानो ढिस्को आयो, तर त्यहाँ समयमा उद्धार भइदियो भए त्यो बच्चा बाँच्थे, त्यो पनि भएन।
त्यो ठाउँको मान्छेले नसहयोग गरे, त्यो पापी बसेको ठाउँ जस्तो लाग्यो। अर्को कुरो, जुन कुरो अघिल्लो दिन टेकरमा गाउँले रिसोर्ट भन्ने ठाउँ रहेछ त्यहाँ हजुरको, त्यो ठाउँमा हामी बच्चाहरू व्यवस्थापन गर्दैछौँ, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भन्दाखेरि त्यो सार्दिया भई यो दिन आज आउँथेन। जुन उहाँहरूको चरम लापरवाहीले अरूको बच्चा मलाई के मतलब, किन यो मरे मरोस् बाँचे बाँचो भने जस्तो कुरोले गर्दाखेरि यो बच्चा यस्तो घटना घट्न गयो। यो घटना यसरी घट्यो, यो पहिलोचोटि होला सायद यो नेपालको इतिहासमा 6-6 जना बच्चा पहिलोचोटि क्याम्प राखेर केही गर्लान्, देशको लागि खेलेर अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो नेपालको छवि पुग्ला, खेलले जगत चिनेर छ। राष्ट्रिय खेलाडी यसरी बाल खेलाडी यसरी मर्दाखेरि हामी यसरी आएर सम्पूर्ण प्रधानमन्त्री लगायत अध्यक्ष सम्पूर्ण पार्टीका उसमा ढोकामा ढकढक गर्न जाँदा पनि अहिलेसम्म कहीँबाट सुनाइ भएन भने अहिले हजुरहरूको सहारा लिएर केही कुरो हुन्छ कि न्याय पाइएला कि भनेर हामी न्यायको भिख माग्दैछौँ। पत्रकारज्यूहरू कसरी हुन्छ? हाम्रो बाबुहरू त अब कुनै हालतमा आउनेवाला छैन, तैपनि अब आइन्दा अरू अब उहाँहरूले जस्तै क्याम्प राख्दा खेलाउँदा यो बच्चा मेरो हो, यो अरूको होइन, यो बच्चा मेरो हो, यिनीहरूलाई मैले मेरो छोरछोरी जसरी पालेको छु, जसरी हुर्काएको छु त्यसरी नाबालक बच्चा हो कि ल भन्नुहोस्, 13 वर्ष मुनिका खेलाडी भनेको कस्तो आफ्नो बाबुआमाको काखमा बसेर घरमा पढेर हल्लेर खाएको बच्चाहरू, म बाबा मम्मी मैले केही पाउन केही गुमाउनु पर्छ, कुनै कम्प्रोमाइज हुँदैन काममा, केही खेलेर केही गर्छु म जानुपर्छ भनेर यसै गरी 40 जना बच्चाहरू यसरी गएको हो। त्यहाँ जब त्यो क्याम्पमा बसेको थिए त्यहाँको असुविधाहरू त कति थिए, त्यो पनि उहाँहरूले सानतिनो समस्यालाई केही नभनिकन हामी खेलेर के गर्छौँ भन्दा भन्दा पनि आज आएर यो अकालमा मर्न बाध्य बनाए। यो कसको कारणले त भन्दा एन्फाको जुन एन्फाले कसलाई जिम्मा लाग्थ्यो भन्दा त्यहाँ व्यवस्थापन समिति बस्ला देवी एकेडेमी भनेर खोल्दा त्यहाँलाई दिँदाखेरि उहाँले किन कनेक्सन नमिला त? अर्को कुरो भोलिपल्ट म अलिकति छोटो एउटा कुरो राखेँ, एन्फाको पदाधिकारीले आफ्नै क्याम्पमा बच्चा त्यस्तो भएको छ, 8 बजे मलाई 12 गते 8 बजे लगभग 8:30 बजे फोन गरेर बाबु भाइ त्यहाँको मेन मान्छेको नम्बर ल्याऊ त भनेर माग्नुभयो। किन माग्नुभयो त? उहाँलाई त थाहा हुनु पऱ्यो नि त। त्यहाँ एन्फा एकेडेमी राख्ने उहाँहरू सञ्चालक, त्यो नम्बर माग्ने ल भन्नुहोस् त कस्तो छ, उहाँहरूलाई एउटा नम्बरसहित त्यहाँ थाहा रहन्छ भनेपछि उहाँले त बच्चा पठाइदिइहाले, खेल्ने खेलिहाल्छ, नखेल्ने खेल्न भनेर त्यतिसम्म लापरवाही रहेछ भन्ने कुरो एउटा सानो कुरोले थाहा हुन्छ हजुर। त्यसकारण अब आइन्दा बच्चा उहाँहरूले त बच्चा कस्तो स्थानमा बसेको छ, हामीले यो बच्चा कसरी ल्याएछौँ बाबुआमासँग, यिनीहरूलाई खेलाएर म राष्ट्रिय खेलाडी बनाउँछु भनेर लानु भएको थियो। उहाँहरूले रेस्पोन्स कस्तो बुझ्नुभएको छ भन्दा उहाँहरूलाई आफ्नै क्याम्पमा लिडर त्यहाँको व्यवस्थापन समितिको नम्बर थाहा छैन भने कसरी हुन्छ ल भन्नुहोस् त। यस्तो तालले काम एन्फा चलिरहेछ। र अर्को कुरो, यो कारणले गर्दा अहिले जति खेललाई माया गर्ने साथीहरू हुन्छन्, जति बच्चाहरू अब म खेलेर केही गर्छु देशको लागि भन्दै बच्चाहरू पनि अहिले यो घटनाले फुटबल भनेको ख पनि नलिने भइसकेको छ। किन भन्दा मेरो एउटा छिमेकमा एउटा बाबु थियो, म अङ्कल म फुटबल खेल्दिनँ, अब म खेल्थेँ, उहाँ जाउला खेल्न ट्रेनिङ गर्थ्यो, म फुटबल फुटाउँछु भनेर फुटायो। किन भन्दा यस्तो कारणले फुटबल खेलेर भविष्य रहन्छ, म खेल्दिनँ भनेर त भन्दा बाबु तिमीहरूको न्यायको लागि हामी लड्छौँ, हाम्रो ठुलो सपना छैन, हाम्रो बाबुहरू त बितेर गए 6 जना, तैपनि अब जुन क्रममा अब फुटबलको विकास छ त्योभन्दा राम्रो लानको लागि खबरदार। मैले अनि बाबुलाई भने अब हामीलाई म अलिकति कुरो जोडेँ, जस्तै हामी 10 दिनको हाम्रो हिन्दू परम्परा अनुसार 10 दिनको दिन ढिकुरो फुटाउँछौँ। बाबुको क्रिया मै आफै बसेको थिएँ, म बुवा हो उसको। 10 दिनको दिन एन्फा एकाडेमीका पदाधिकारीहरू मेरो घर आउनुभयो खड्का गाउँ हजुरको। अनि आएर के भन्नुभयो भन्दा हाम्रो क्रममा आउनुभयो, हाम्रो पाहुना आएपछि हामी त आएको गेस्टलाई स्वागतै गर्छौँ। त्यस क्रममा के भयो भन्दा बाई the way त्यो दिन गणेश थापा हाम्रो पूर्व अध्यक्ष उहाँ लगभग 10-15 मिनट अगाडि घरमा आउनुभएको थियो। गणेश दाई आउँदाखेरि उनीहरू सर आए अनि अकमके हेर्नुहोस् है, एन्फाको अध्यक्ष, उपाध्यक्ष, महासचिव लगभग 8-10 जना साथीहरू आउनुभएको थियो। अनि आइसकेपछि सबै कुराकानी भयो। उहाँहरूले के भन्नुभयो, मैले बाबुहरूलाई बचाउनको लागि कर्नेल कर साहबलाई फोन गरेँ, फलाना उसलाई गरेर मैले यस्तो गरेँ उस्तो गरेँ। उहाँहरूले के भन्नुभयो, पहिलाको कुरो के गर्नु भएन, मात्र पछि बचाउनको लागि हामीले जति हर प्रयास गऱ्यौँ बच्चाहरूलाई निकाल्नको लागि, आर्मी फोर्स बोलाइयो, त्यहाँ बाटो थिएन, यस्तो थियो। एकै मिनट। अब त्यसपछि पुलिस प्रशासन बोलाएर बाबुहरूको निकालेर अनि बाँकीलाई हामीले हेलिकप्टरमा ल्याइयो यसो भनेर भन्नुभयो। उहाँहरूले अघिल्लो दिन हामीले यति बच्चाहरूलाई सेटअप गर्न सके भए यो स्थिति आउँथेन भनेर उहाँ सोध्नु भएन। यदि बाई the way त्यो नभए भने एउटा ढिस्को भस्किया हजुर, ठुलो पहिरो पनि गएको छैन। त्यो महासागर वाहिनी स्कुलबाट जाँदाखेरि त्यहाँ दुईवटा बाटो थियो, एउटा सजिलो बाटो हेरेर लैजा भए यो स्थिति भोग्नु पर्थेन। भिर पाखा सहरमा बसेका बच्चाहरू भिर पाखाबाट कसरी हिँड्छन्? जस फलस्वरूप त्यो भिरबाट जाँदाखेरि ब्याग, त्यसमाथि ब्याग भारी त्यो कपडाहरू बिचरा आफू बाँच्यो भने लाउनु पर्छ भनेर तिनीहरूले अब बोकेर एउटा ब्याग पनि नबोको बाबु हो तिमीहरू यो हेर बाँच्यो भने यो त कपडा जति नै आउँछ भन्न सक्ने मान्छे भएन। जम्मा क्याम्पमा त्यो तेरो स्कुलमा जम्मा 2 जना मान्छे मात्रै छ, प्रशिक्षकहरू कोही पनि छैन। अघिल्लो दिनै त्यहाँ फोन गर्दा फोन अफ थियो, पछि पत्ता लाग्यो हाम्रो कुरोमा। भनेपछि त्यता भेडा बाख्रा चाहिँ थुनेर राखेको छ बाबुहरूलाई। खबरदार कसरी हुन्छ यो न्यायको लागि हामी लड्नलाई हामीलाई साथ दिने जति आउनु होला। किन भन्छु भन्दा यो माने म जस्तै बाँकी हाम्रो 34 जनाको परिवारहरूलाई यो कुरो पुगोस्। उहाँहरूले हो सायद नम्बर छैन होला अथवा ऊ छैन होला, उहाँहरूको बाबुहरूलाई जति पीडा उहाँहरूलाई छैन होला, बाबुहरूलाई त्यो सँगै उनीहरूले देखाएको छ नि प्रत्यक्ष घटना देख्ने बाबुहरू, उहाँहरू भागेको भिडियो पनि सायद उहाँ उपलब्ध गराउँछ हजुरहरूलाई। अहिले जुन भागेर त्यसो गर्दा गुहार गुहार बच्चा हाम्रो बच्चा परे साथी परे बचाउन आऊ भनेर गाउँलेलाई भन्न गएको पनि छ। त्यस्तो अवस्थामा त्यसरी बच्चाहरू त्यस्तो विडम्बना छ। अब कसरी हुन्छ प्रधानमन्त्रीज्यू, म हजुरहरूलाई 10 औँला जोडेर बिन्ती भन्छु, कसैको कुरा नसुनिकन यसलाई यथार्थ रूपमा न्यायिक छानबिन गरेर समिति बनेर अहिलेसम्म 56 दिन हुँदा पनि अहिलेसम्म बनाएको छैन। बनाउँछु भन्नुभएको थियो, त्यो पनि बनाएको छैन। अब संसदमा पनि अब यो कुरो उठाएर कसरी हुन्छ यो अगाडि बढाएर यो किन उठाउनु भनेको छु मैले भन्दा अब आउने पिँढीले राम्रोसँग खेलेर खेलमा हाम्रो छ लाइफ छ भन्ने वातावरण बनोस्। मैले भन्नुपर्दा अब अनि बच्चाहरूलाई न्याय कसरी हुन्छ त? पहिलो नम्बरमा दोषीलाई कारवाही गरेर को जो दोषी छ, चाहे बाउ होस् चाहे साउ होस्, त्यहाँ एन्फाको अध्यक्ष होस् उपाध्यक्ष होस् या स्कुल व्यवस्थापन हो, कसैलाई बाँकी नराखेर कारवाही गरेर ल्याउने। त्यसपछि अनि बाबुहरूको स्मरणमा के के गर्न सकिन्छ त्यसपछि गरौँला। हामीलाई पैसा चाहिँदैन, मलाई चेक चाहिँदैन, बरु मेरो बुढीले त्यो उहाँले भनेको कुरो त्यो उहाँहरू आउँदाखेरि एन्फाको पदाधिकारी आउँदाखेरि गणेश दाई र उहाँहरूको झडप जस्तो परिस्थिति आयो, त्यस्तो सुतो भएको थियो। तैपनि तपाईँहरू नमस्कार है, कोही पनि केही नबोलोस् भनेर मैले पठाएँ। चेक दिँदाखेरि चेक चाहिँदैन, मेरो यो 3.5 तले 4 तले घर म तपाईँलाई दिन्छु, मेरो बच्चा ल्याउनुहोस् भनेर उहाँले भन्नुभयो। किन भने त भन्दा, किन भन्दा बच्चामा बच्चा पैसा तुलना गर्ने होइन। हामी 10 दिनको ढिकुरो फुटाएको दिनको कुरो, पहिलो दिन म कहाँ आउनुभयो, सबभन्दा चेक लिएर आइसकेपछि 11 गतिबाट 11 दिनको दिन बाहिर जानुभयो उहाँहरू। भनेपछि ल यस्तो छ है, मैले अब विस्तृत कुराहरू पत्रकार मित्रहरूलाई साथीहरूलाई भने अब कसरी हुन्छ सबलाई यो भनेर यो बच्चाहरूको 6 जनाको न्यायको लागि हजुरहरूले साथ सपोर्ट दिएर अब प्रधानमन्त्रीज्यूलाई त मैले हात जोडेर भनिसकेँ, प्रधानमन्त्रीज्यू जसरी पनि यो काम हजुरबाट हुन्छ जसरी गराइदिनु होला। दसमा भन्दै यति भन्दै म छोटो कुरो यहाँ राख्न प्रयास चाहन्छु। धन्यवाद।
आज रिपोर्टर्स क्लब नेपाल,
थोरै अगाडि आएर बोलिदिनु है, अलिकति थोरै अगाडि।
रिपोर्टर्स क्लब नेपालका पत्रकार, आदरणीय पत्रकार मित्रहरू समक्ष सम्पूर्ण पत्रकार साथीहरूसँग नमस्कार गर्न चाहन्छु। र म मकवानपुर जिल्ला अनुपम घलानको मम्मी, हेनप 12 हात्तीगौडा, पदमपोखरी हात्तीगौडा मेरो घर। म सानैदेखि एउटा सानो व्यवसाय गर्दै र मेरो बाबुलाई पनि मैले सानैदेखि मकवानपुर जिल्लामै, म बोल्नै सकिरहेको छैन, अब के भनौँ कसो भनौँ, तर पनि म एउटा आँसुलाई रोक्दै र एउटा म साथीहरूले भनेको कुरा नदोहोऱ्याइकन म एउटा छोटकरीमा भन्न चाहन्छु। र म एउटा आमा भएको नाताले गर्दाखेरि बाबुहरूको एउटा चित्कार सुन्नु नसकेर भाव विह्वलमा हामी छौँ र हामीले आफ्नो मनलाई सम्हाल्दै कसरी अगाडि बढ्नुपर्छ, आफ्नो बच्चाको न्याय कसरी चाहिँ पाउँछ, लडेर हुन्छ कि अगाडि बढेर हुन्छ अरे भनेर हिम्मत कसेर हामी हजुर समक्ष एउटा यहाँ रिपोर्टर्स क्लब नेपालमा आयोजन गरेको कार्यक्रममा हामी सहभागी भएका छौँ र हजुरहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र फेरि पनि म सिस्नेरीमा बस्ने 40 जना विद्यार्थीको एउटा भविष्य, सुन्दर भविष्य बनाउनको लागि एम्फाले खेलकुद आयोजना गरेको थियो। त्यो खेलकुद आयोजना गर्ने क्रममा एम्फाले भौगोलिक अवस्था, स्वास्थ्य, खानेपानी सबै निरीक्षण गर्नुपर्ने थियो। उहाँहरूको एउटा कमजोरीको बाटो रहेको छ र आगामी दिनहरूमा 40 जना विद्यार्थीहरू एम्फा एकाडेमी फुटबल खेल्न त्यहाँ राखिएको थियो। उहाँले भौगोलिक, मैले अघि नै भने, भौगोलिक अवस्था, खानेदेखि पानीदेखि लिएर बस्ने अवस्था एकदम नाजुक अवस्था थियो। त्यहाँ उहाँहरूको राजनीतिक पहुँचले राखेको हो कि एम्फाद्वारा राखेको हो कि राज्यद्वारा राखेको हो, त्यो पनि एउटा छानबिन हुनुपर्छ भन्ने मेरो माग हो, 6 जना परिवारको हाम्रो माग हो। र अर्को कुरा, 5 महिना भइसक्यो त्यहाँ एम्फाले खेलकुद विद्यार्थीहरू जस्तो चाहिँ अन्डर 30 को बच्चाहरू त्यहाँ सहभागी गराएर अध्ययनमा राखेको र त्यहाँ शैक्षिक वातावरणमा एउटा उदाहरण दिनैपर्छ। त्यहाँ अहिलेसम्म पनि 5 महिना हुँदा पनि साइन्स विषय पढाउने टिचर के अरे उपलब्ध गराउन नसक्ने स्थिति, त्यो व्यवस्थापनको के अरे त्यो सिस्नेरी स्कुलको लापरवाहीको कारणले गर्दा अहिले पनि त्यहाँ साइन्स विषय पढाउने टिचर उपलब्ध गराउन सकेको छैन। त्यो हुँदा हुँदा पनि हामीले बच्चाको चित्कार र बच्चाको एउटा चाहिँ म राष्ट्रलाई चिनाउँछु, म राष्ट्रिय खेलाडी भएर देशव्यापी चिनाउँछु भनेर एउटा बच्चाको चित्कार हामीले सुन्नु नसकेर हामीले बच्चालाई त्यहाँ उपस्थित गरायो। र आज यो ठुलो घटना र वज्रपात हामीमाथि आइपऱ्यो, हामीले सम्हाल्दै सम्हाल्दै यहाँ अगाडि बढेको छ। हरेक चिज उहाँहरू साथीहरू सबै भनिसक्यो, म दोहोऱ्याउन चाहन्न। र अर्को कुरा, एम्फाले बच्चा राखिसकेपछि एम्फा एकाडेमीले बच्चाको बिमा गर्नुपर्ने थियो। अहिलेसम्म पनि त्यो 5 महिना भइसक्यो बच्चाहरूको बिमा पनि गरेको छैन। र अरू बुटोलमा, धरानमा यो 40वटा बच्चाको बिमा गरिएको छ, पाइएको छ हामीले। उहाँहरू इङ्ग्लिस मिडियममा पनि पढाएको छ। तर अहिले हाम्रो बाबुहरू पढेको स्कुलमा जम्मा एसएलसी 2 जना पास भएको थियो, त्यो पनि हो कि होइन? स्कुल एकदम नाजुक अवस्थामा कुन पहुँचले लगायो त्यहाँ, कुन राजनीतिक पहुँचले त्यहाँ उपस्थित गरायो, त्यो पनि हजुरहरूले सबैले छानबिन गराएर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा, सुरक्षाको त्यहाँ एकदम लापरवाही थियो। हामीले बच्चाले 9 बजे, रातको 9 बजे फोन गरेको थियो, मम्मी यहाँ ठुलो पानी पर्दैछ, कुलेखानी ड्याम खोल्दैछ भनेर हामीले जानकारी गराएको थियो। 9 बजे हामीले चारैतिर फोन सम्पर्क गर्दाखेरि कुलेखानी ड्यामको सरहरूले चाहिँ फोन उठाउनु भयो। हामीले तत्कालै पानी खोल्दैन, तटस्थ स्थलमा भएको के अरे चाहिँ बच्चाहरूलाई चाहिँ उद्धार गर्नु, राति नै उद्धार गर्नु भनेर जानकारी उहाँहरूले गर्नुभएको थियो। त्यो मार्फत हामीले स्कुलको व्यवस्थापनलाई जानकारी गराउँदाखेरि उहाँहरूले फोन उठाउनु भएन, रिसिभ गर्नु भएन। उहाँहरूको धेरै लापरवाही छ। र बिहान पनि फेरि बच्चाहरूलाई चाहिँ बच्चालाई रातभरि चाबी लगाएर, बाहिर चाबी लगाएर उहाँहरू चाहिँ घरमा सुतिरहेको अवस्था। बिहान 81 आएर बच्चालाई भाग, चाबी खोलेर भाग भन्दाखेरि त्यो बच्चाहरू कहाँ जाने? जम्मा दुईवटा बाटो थियो, साथीहरूले अघि नै भनिसक्नु भएको थियो, दुईवटा बाटो थियो। त्यो बाटोमा कुन चाहिँ उपयुक्त हुन्छ, कुन भौगोलिक राम्रो छ, कुन बाटो राम्रो छ, त्यो पनि छनौट नगरी भाग भनेपछि बच्चाहरू त आफ्नै बाटो भाग्यो। भाग्ने क्रममा कहाँबाट पहिरो आउँछ, कहाँबाट आउँछ त्यो त थाहा छैन बच्चाहरूलाई। त्यही क्रममा म सर्टकटमा पनि भन्छु, अब धेरै पनि छैन, यो नामहरू पनि म सरसरी भन्न चाहन्छु। र त्यही कारण बच्चाहरू पहिरोले पुरिसकेपछि त्यहाँ एकदम चाहिँ चित्कार भइरहेको थियो कि मलाई बचाऊ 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 भइरहेको थियो। त्यो साथीहरूले मैले अब मलाई रुनु मन लाग्छ, तर पनि मैले एकदम मन, तर पनि त्यो चित्कारलाई उहाँहरूले ठुलो मान्छे त्यहाँ तत्कालै त्यो पहिरो खस्ने बित्तिकै ठुलो मान्छे त्यो पछाडि भएको भए हाम्रो बच्चाहरू सकुशल उद्धार हुन्थ्यो भन्ने चाहिँ हामीलाई यो हृदयदेखि नै त्यस्तो भावना लागेको थियो। तर पनि उहाँहरूले उद्धार गर्नु सक्नु भएन। बच्चालाई फेरि थप माथि पुर्दियो, पुरेपछि कसले निकाल्ने? ठुलो मान्छे कोही पनि थिएन त्यहाँ, सानोहरू सबै विद्यार्थी सबै भागिरहेको अवस्था छ, कन्ट्रोल गर्ने मान्छे कोही पनि थिएन, जम्मा वारेन र एउटा कोच मात्रै थियो। र उहाँको चाहिँ व्यवस्थापन समितिको चाहिँ सुभाष सिंह ठकुरी अनि सहायक प्रिन्सिपल अनि सुदर्शन घिमिरे अनि त्यहाँको प्रिन्सिपल चाहिँ अमृत दाहाल, उहाँहरू चाहिँ पुरै बच्चा परिसकेपछि ताला लगाएर आफ्नै घरमा ताला लगाएर बसेको अवस्था भनेर हामीले जानकारी गराएको छ बाँच्ने बच्चाहरूले। त्यो पनि मैले भन्नुपर्छ भन्ने लाग्छ। र अरू सबै साथीहरूले भनिसक्नुभयो, म अब यति नै राख्न चाहन्छु। हजुरहरूलाई चाहिँ हजुरहरूलाई चाहिँ मेरो तर्फबाट सकेसम्म हामीले पनि हजुरहरूलाई सहयोग गर्न सक्छु र हाम्रो बच्चाले न्याय पाउनुपर्छ र दोषीले कारवाही हुनुपर्छ भन्ने मेरो माग राख्दै बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।